अथवा जनै पूर्णिमाको दिन जनै अथवा रक्षासूत्र धारण गर्ने शुभ मुहूर्त कति बेला हो त? भद्राकरणको समयमा श्रावणी उपकर्म अथवा रक्षासूत्र धारण गर्ने कर्म गर्न हुन्छ कि हुँदैन? भद्राको कस्तो प्रभाव रहेको छ? यो विषयमा सर्वसाधारणमा अन्यल छाइरहेको छ। धेरैजनाले यो विषयमा जिज्ञासा पनि राख्नुभएको छ। जिज्ञासाको लागि सबैलाई धन्यवाद। रक्षाबन्धन अथवा जनै पूर्णिमाको दिन जनै अथवा रक्षासूत्र धारण गर्ने शुभ मुहूर्त कति बेला हो त? भद्राकरणको समयमा श्रावणी उपाकर्म अथवा यज्ञोपवीत धारण गर्ने, रक्षासूत्र धारण गर्ने, राखी बाँध्ने कामहरू गर्न हुन्छ कि हुँदैन, यसको प्रभाव कस्तो रहेको छ, यस विषयमा धेरैजनाले जिज्ञासा राख्नुभएको छ। सर्वसाधारणमा अन्यल छाइरहेको छ, किनभने ज्योतिष पक्षका धारणाहरू छन्। 1:31 भन्दा अगाडि रक्षाबन्धन धारण गर्नु हुँदैन भनेर व्यापक हल्ला छ। ज्योतिषी पक्षका धारणा छन्, तर महत्त्वपूर्ण कुरा ज्योतिषीको धारणा होइन, शास्त्रमा उल्लेख गरिएको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले शास्त्रले जे भनेको छ त्यसै नियमको पालना गर्नु उपयुक्त हुन्छ। अब 1:31 भन्दा अगाडि रक्षाबन्धन बाँध्न हुन्छ कि हुँदैन त भन्ने कुरा बुझ्नको लागि भद्राको विषयमा शास्त्रहरूले के बताएका छन् त त्यो हेर्नुपर्ने हुन्छ। किनकि शुभ कार्यमा शुभ मुहूर्तको विशेष महत्त्व हुन्छ। मुहूर्त गणना गर्न पञ्चाङ्ग हुनु आवश्यक छ। तिथि, बार, नक्षत्र, योग र करण यी 5 कुराहरू मिलाएर पञ्चाङ्ग बन्छ। यस वर्षको रक्षाबन्धन अथवा श्रावण शुक्ल पूर्णिमा 2081 साल भाद्र 3 गते सोमबार परेको छ र पञ्चाङ्ग पात्र अनुसार 3 गते बिहान 2:24 देखि पूर्णिमा तिथि सुरु हुन्छ। पूर्णिमा तिथि सुरु भएसँगै दिवा 1:31सम्म भद्राकरण रहेको देखिन्छ। अब यो भद्राकरणको समयमा रक्षासूत्र वा यज्ञोपवीत धारण गर्ने कि नगर्ने, राखी बाँध्ने कि नबाँध्ने भन्ने विषयमा निर्णय सिन्धुको परिच्छेद 219मा यसो भनिएको छ। दिवा भद्रा यदा रात्रौ रात्रि भद्रा यदा दिवा न त्याज्या शुभ कार्येषु प्राहुरेवं पुरातनः। अर्थात् दिनको भद्रा रात्रिमा र रातको भद्रा दिनमा पर्न गएको अवस्थामा भद्राको दोष हुँदैन र शुभ कार्य त्याग्न पर्दैन भनेर प्रष्टसँग निर्णय सिन्धुमा उल्लेख गरिएको छ। त्यसै गरी मुहूर्त चिन्तामणिमा यसो भनिएको छ कि रात्रि भद्रा यदा निस्या दिवा भद्रा यदा निशि न तत्र भद्रा दोषस्य भद्रा भद्रदायिनी। अर्थात् यदि दिनमा भद्राको आरम्भ भएको छ र रात्रिमा पनि गमन गरिरहेको छ अथवा रात्रिमा आरम्भ भएको छ र दिनमा पनि गमन गरिरहेको छ भने त्यो भद्राको दोष लाग्दैन। तसर्थ रक्षाबन्धन अथवा पूर्णिमाको दिन परेको भद्रा रात्रिमा आरम्भ भएर दिवामा गमन गर्ने भएको हुनाले मुहूर्त चिन्तामणिमा उल्लेख भए अनुसार रक्षाबन्धनको लागि कुनै दोष लाग्दैन भन्ने प्रमाणित हुन्छ। ज्योतिषीय मान्यता अनुसार चन्द्रमा कुम्भ, मीन, कर्कट र सिंह राशिमा भएको बेला भद्राको निवास मृत्युलोक अथवा पृथ्वीमा हुन्छ र मेष, वृष, मिथुन र वृश्चिक राशिमा चन्द्रमा हुँदाका दिन परेमा भद्राको निवास स्वर्गमा हुन्छ। त्यसै गरी कन्या, तुला, धनु र मकर राशिमा चन्द्रमा भएको बेला भद्राको निवास पातालमा हुन्छ भनिएको छ। अब मुहूर्त चिन्तामणिमा उल्लेख भए अनुसार स्वर्गे भद्रा भवेत् सौख्यम पातले च धनागमः मृत्यु लोके यदा भद्रा कार्य सिद्धि तदा नहि। अर्थात् स्वर्गमा भद्रा हुँदा सुख प्राप्त हुन्छ, पातालमा हुँदा धनको आगमन र पृथ्वीमा हुँदा कार्य सिद्धि हुँदैन। अर्थात् भद्राको निवास अनुसार प्रभाव पर्छ भनिएको छ। हामी बसिरहेको मृत्युलोक हो र यो पूर्णिमाको दिन चन्द्रमा मकर राशिमा भएकोले भद्रा पातालमा हुन्छन् अनि पातालमा भद्रा हुँदा धन आगमनको पो योग बनिरहेको छ। त्यसैले शास्त्र अनुसार रक्षाबन्धनको लागि भद्रा बार्नुपर्ने देखिँदैन। तसर्थ भोलि बिहानैदेखि आफ्नो नित्य कर्म गर्दै राखी बाँध्ने, रक्षासूत्र वा यज्ञोपवीत धारण अथवा श्रावणी उपाकर्म गर्न कुनै रोकटोक अथवा अशुभ छैन भन्ने बुझिन्छ। तपाईको मनमा उब्जेको जिज्ञासा मेटाउने प्रयास गरेँ। अझै पनि कुनै जिज्ञासा बाँकी छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ। म जिज्ञासा समाधान गर्ने प्रयास गर्नेछु। धन्यवाद।